यो देखाउनुहोस् त, एकचोटि बिरुवा देखाउनुहोस् त।
ल हेर्नुहोस् है, यो चाहिँ दाना हो, 10 दिनमा पाक्छ।
यो बिरुवा
यो कोपी लाग्छ, 10-15 दिनमा यो पाक्छ।
यो 10 दिन पाक्छ है।
यो कोपीलाई फेरि यहाँ लाग्छ तपाईँको, लटै लट हुन्छ। यो अर्को लट हो तपाईँ। एक वालिङको ड्रागन फ्रुट एकदम मिठो र टेस्टी, एकदम स्वादिष्ट भनेर तपाईँ एकदम स्वादिष्ट र टेस्टी
स्याङ्जाको वालिङको ड्रागन फ्रुट।
स्याङ्जा वालिङको ड्रागन फ्रुट चाहिँ नेपाल अधिराज्यको विदेशबाट भन्दा नि टेस्टी ड्रागन फ्रुट भनेर तपाईँको, अनि चिनी खायो भन्दा मिठो एकदम त्यसको स्वाद लिएर मलाई पनि एक क्रेट भए पनि पठाउनुहोस् भनेर भन्नुभयो।
ए दर्शकवृन्द नमस्कार।
तर
यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 83बाट 1500 मिटर माथि धरमपानीमा फलेको यो ड्रागन फ्रुट हो। तपाईँले हेर्न सक्नुहुन्छ यो ड्रागनको यहाँ बगैँचा छ। स्याङ्जामा ड्रागन फ्रुट फलाउनु भएको छ हाम्रो सरले। यहाँ चाहिँ लगभग लगभग तपाईँको 6000 बिरुवा छ। 6000 थोरै होइन है, 6000 बिरुवामा उहाँले चाहिँ लगाउनु भएको छ। लगभग लगभग 1500 2000 यो पिल्लर होइन सर, यो पिल्लर 1500 पिल्लर।
1500 पिल्लर।
अब हामी चाहिँ सरसँग कुरा गर्न चाहन्छौँ। सर नमस्कार, शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो अमृत ढुङ्गाना।
तपाईँले त स्याङ्जाको रेकर्ड नै तोड्नुभयो यो ड्रागन फ्रुट लगाएर।
हजुर हो।
कति बेरमा लगाउनु भएको छ तपाईँले?
बेर्ना पिल्लर 1500 पिल्लर छ।
हजुर हजुर,
बेर्ना चाहिँ 6000 बेर्ना छ।
6000 बेर्ना।
हजुर,
यो कति वर्षदेखि तपाईँ लगाउन सुरु गर्नुभएको?
यो तपाईँको यो अहिले फागुनमा 3 वर्ष पुरा भएर यति आयो।
फागुनमा 3 वर्ष पुरा भएर।
हजुर,
अनि तपाईँले वार्षिक कति कमाउँछ सर? वार्षिक आम्दानीको हिसाबले कति छ, के छ?
सुरुको 14 महिनामा फल्यो, त्यो बेलामा हाम्रो लगभग 2-2.5 क्विन्टल मात्रै फल्यो। त्यो इष्टमित्रलाई बाँडियो क्यारी यताउता सुरुमा।
जम्मा 2-2.5 क्विन्टल जम्मा सुरुमा।
त्यसपछि गएको सालमा हामीले 17 लाखको बेचियो। अहिले त तपाईँको कोपिलाहरू हेर्नु अहिले हजुर एउटै, हजुर अहिले त तपाईँको एउटै पिल्लरमा हजुरले हेर्नु यहाँ 70वटासम्म फल लाउने अनुमान गरिएका छ।
17 लाखको ड्रागन फ्रुट स्याङ्जा वालिङबाट
फुल हजुरहरूले प्रष्ट देख्न सक्नुहुन्छ यहाँ एउटा बिरुवाबाट।
एउटा बिरुवाबाट। हजुर सर नमस्कार, थोरै अगाडि आउनुहोस् त।
नमस्कार, मेरो कृष्ण ढुङ्गाना।
नमस्कार, नाम भन्नुहोस् त, तपाईँ शुभ नाम भन्नुहोस्। कृष्ण ढुङ्गाना।
हजुर,
यो यहाँ हेर्ने क्यार्ने सबै तपाईँले नै गर्नुभएको छ।
म निरीक्षण गर्छु। मैले
ल आउनुहोस्, थोरै अगाडि आउनुहोस् है। हामी दर्शकबिन हामी थोरै अगाडि बढ्छौँ। तपाईँले हेर्नुहोस् यो ड्रागन फ्रुट हेर्नुहोस् तपाईँको यो एउटामा यो सर यो बिरुवा यो चाहिँ यो फल्दै गरेको।
यो कोपिला लगाएको यो तपाईँको अब 3 दिनमा यो फुल्छ। अब हाम्रो तपाईँको लट लट हुन्छ, तपाईँको 8 लटसम्म फल्छ।
हजुर हजुर,
अब जस्तो फर इक्जाम्पल यता हेर्नुहोस्, तपाईँले क्यामेरामा देखाउनुहोस्, यता देखाउनुहोस् होइन।
थोरै यता देखाउनुहोस् थोरै।
अब यहाँ कोपिला कति छ तपाईँले हेर्नुहोस्, यो एक लट मात्रै हो, तपाईँ 8 लटसम्म फल्छ तपाईँको, बुझ्नुभयो।
यो तपाईँको यो यसबाट अब ड्रागन फ्रुट फल्ने हो सर।
योबाट ड्रागन फ्रुट फल्छ।
हजुर
जस्तो फर इक्जाम्पल तपाईँले उहाँ पनि दाना पनि देख्नु सक्नु भयो होइन।
हजुर,
यो तपाईँको यो 8 लटसम्म फल्छ। एउटा पिल्लरमा तपाईँको हामीले 100 केजीसम्म बेच्न सकिन्छ, तपाईँ एक वर्ष बेच्न सकिन्छ तपाईँको, बुझ्नु।
एउटा पिल्लरमा 100 केजी ड्रागन फ्रुट।
ड्रागन फ्रुट बुझ्नुभयो। हाम्रो कम्तीमा मिनिमम भनेको 400-500 रुपियाँ केजी जान्छ तपाईँको, बुझ्नुभयो। यो ड्रागन फ्रुट बुझ्नुभयो, यति महँगो छ तपाईँको।
ओहो, यति महँगो छ है।
यो सञ्जीवनी बुटी जस्तो हो तपाईँको, बुझ्नुभयो।
तपाईँ भनेपछि तपाईँ यो स्याङ्जा जिल्लामा त तपाईँले सायद यो पहिलो नै होला जस्तो लाग्छ है मलाई।
ए होइन, पहिलो त अरू कोही साथीहरूले त थोर थोर लाउनु होला, त भोल्युममा गरेको मैले हो।
हजुर, भोल्युममा तपाईँले, तर तपाईँहरूको भोल्युम चाहिँ धेरै राम्रो रहेछ।
भोल्युममा गरेको मैले धेरै जग्गा खारेर तपाईँको यो डोजर लगाएर खारेर हाम्रो एकदम साना साना सुर्का भएका जग्गाहरूलाई मैले समथल बनाएर मैले यो गरेको। तपाईँ आफै देख्न सक्नुहुन्छ एउटा पिल्लामा कति कोपिला छ नि तपाईँ हेर्दा हुन्छ। यो एक लट हो, यो 8 लटसम्म फल्छ तपाईँको, बुझ्नु।
जस्तै सर, अब जस्तै तपाईँले यो एउटा एकदम तपाईँको व्यावसायिक रूपमा तपाईँले यो कृषि पेसा गरिरहनु भएको छ, तपाईँले यत्रो ड्रागन फ्रुट लाउनु भएको छ है।
हजुर,
यसमा चाहिँ तपाईँको नगरबाट या त तपाईँको कृषि क्षेत्रबाट चाहिँ कतिको अनुदान या त चाहिँ सहयोग के छ, के कति पाउनु भएको छ?
यस्तो नगरबाट तपाईँको यो दियालो संस्थाले 25,000 मलाई इनाम स्वरूप दिएको थियो, दियालो संस्थाले।
ए हजुर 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 हजुर,
अनि वालिङ नगरपालिकाको इबिक संस्थाले तपाईँको 2,50,000 यो पाइपलाइन विस्तार र टनलको लागि दिएको थियो।
ए हजुर,
अहिले तपाईँको वालिङ नगरपालिकाको 1 नम्बर किसान भनेर 1 लाख रुपियाँ इनाम स्वरूप क्यास पुरस्कार दिए पाउनु भयो मैले।
ए क्यास पुरस्कार पनि पाउनुभयो।
वालिङ नगरपालिकाको 1 नम्बर किसान भनेर क्यास नगद पुरस्कार 1 लाख पाएको थिएँ मैले अहिले।
ए स्याङ्जा वालिङबाट एकदम के अरे तपाईँ उत्कृष्ट कृषकको नाममा 1 लाख पुरस्कार पाउनुभयो।
एक उत्कृष्ट किसान भनेर 5-1 लाख पुरस्कार पाएको नगरपालिकाबाट मैले दिएको छु।
ए ड्रागन फ्रुट फलाएर।
उहाँले सम्मान स्वरूप मलाई दिनुभएको थियो।
हजुर
म नगरपालिका टिमलाई पनि तपाईँहरू आउनुहोस् मेरो हेर्न भनेर भनेको छु सबैलाई।
हजुर हजुर हजुर,
अनि मैले नगरपालिका टिममा पनि मैले 1 क्रेट लगाएर उहाँ नगरपालिका टिमैमा उहाँ गेटमा राखेर सबै स्टाफहरूलाई खुवाउने मेरो अभियान छ फेरि अहिले पनि।
ए ए एकैछिन एकैछिन, जतिजना पनि अब नगरपालिकाको स्टाफहरूले हेरिरहनु भएको छ है, कर्मचारी, तपाईँले खुवाउनुहुन्छ सबैलाई?
म 1 क्रेट लगाएर खुवाउँछु मैले, 1 क्रेट गेटमा राखेर प्रत्येकलाई एउटा रातो र सेतो होइन, प्रत्येक कर्मचारीलाई एक पिस खुवाउने मेरो अभियान छ अहिले, अभियान छ।
अँ अभियान छ।
मैले पोहोर साल मैले 500 केजी त मैले बाँडेको छ इष्टमित्रलाई।
सर तपाईँको
हाम्रा सिडिओ साहबहरू आउनुहुन्थ्यो, तपाईँको आनन्द काफले हाम्रो यहाँ सिडिओ पाल्पाको सिडिओ आउनुहुन्थ्यो, उहाँ पनि आउनुहुन्थ्यो, गाडी लिएर आउनुहुन्थ्यो सबै।
500 केजी? हजुर हजुर, थोरै हामी बोल्दै बोल्दै अगाडि बढाउँ है। ल आउनुहोस् आउनुहोस्, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हस् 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 सिडे साहबहरू पनि आउनुहुन्छ, धेरै आउनुहुन्छ। तर मैले एउटा नमुनाको हाम्रो स्वदेशमै के गरे हुँदैन भन्ने अभियानले सिमी प्रजातिको खेती हो हुन्छ भनेर मैले कोही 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 विज्ञहरूसँग पनि अनुमति न केही केही सरसल्लाह नलिकन मेरो तरिकाबाट गरेको तर म 100मा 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 200% सफलमा, 100मा 200 सफलमा।
हजुर हजुर हजुर, ए थोरै अगाडिबाट। हजुर हजुर, ल आउनुहोस् आउनुहोस्, अगाडि अगाडि आउनुहोस्।
अब हाम्रो यहाँ तपाईँको ड्रागन फ्रुट मात्रै होइन, हामी ड्रागन फ्रुटमा यहाँ अदुवा खेती पनि गरियो छ।
ए अदुवा पनि लाउनु भएको छ।
यसरी अदुवा खेती छ, अनि त्यहाँ तपाईँको मकै लगाइयो छ तपाईँको, अनि खरबुजा लगाइयो छ तपाईँको।
एकैछिन ल हेर्नुहोस्, ल हेर्नुहोस्, खरबुजा लाउनु भएको छ, खरबुजा एकैछिन खरबुजा।
अब खरबुजाको तपाईँ देख्न सक्नुहुन्छ, खरबुजा मैले खरबुजा लगाएको, खरबुजाको फल, यो खरबुजाको फल, खरबुजा फल यो तपाईँको खरबुजा यो तपाईँको खरबुजा, ल यो खरबुजा फल, खरबुजाको त्यसो लगाइसक्यो तपाईँ।
ए यो खरबुजा यहाँ अङ्कललाई देखाउनु न। ए ल हेर्नुहोस्, यो खरबुजा पनि लाउनु भएको रहेछ।
मिहिनेत गऱ्यो भने तपाईँको के हुँदैन भनेको मैले उदाहरणको रूपमा
तपाईँको हाम्रो चाहिँ स्याङ्जा वालीमा खरबुजा पनि फल्ने भयो। अब बाहिरबाट ल्याउनु परेन।
फल्छ पर्दैन।
तपाईँले खरबुजा कति लाउनु भएको छ?
मेहनत खरबुजा अहिले ट्रायलको रूपमा लगाएको, तर बिउ मलाई भएन, आफ्नै घरमा खाएको बिउलाई सुकाएर बच्चा बच्चा खुवाएको बिउ लगाएर सुकाएको।
ए हजुर,
तर अब अर्को सालदेखि मैले प्रत्येक पिल्लरमा एउटा खरबुजा लाउँछु, म अभियान नै चलाउँछु मैले।
तर तपाईँ यो खरबुजा त तर राम्रो फलेको रहेछ नि, यो फर्सी जस्तै रहेछ है।
फर्सी त तपाईँ मैले पोहोर साल लगाइनँ, तपाईँको परार साल लगाएको यत्रो फलेको थियो तपाईँको 3 केजी बराबर खरबुजा फलेको थियो।
हजुर हजुर हजुर,
अनि पोहोर साल मैले लाउनुलाई अलिकति अनुकूल मिलेन, अहिले चाहिँ नि लगाएको छु, कता कति लगाएको छु।
हजुर हजुर
तर अब आउँछ नि एउटा पिल्लरमा एउटा खरबुजा लगाउने अभियान छ मेरो।
हजुर। तपाईँको सर यो तपाईँको यो वार्षिक तपाईँको चाहिँ लगभग लगभग तपाईँ अब आउने अब यो ड्रागन फ्रुटले चाहिँ कति आम्दानी देला तपाईँको यसो अन्दाजमा?
अहिले यो साल तपाईँको 40-50 लाख दिने अनुमान मैले गरेको छु।
40-50 लाख ड्रागन फ्रुटबाट।
दिने मात्रै केरा तपाईँको 1500 गाँच त केरा छ मेरो। केरा पनि तपाईँ देख्न सक्नुहुन्छ। अब 500 केरा यो ड्रागन फ्रुटको साथमा लगाएको थिएँ, अहिले 1000 केरा मैले थपेको छु।
हजुर हजुर, आउनुहोस्। हजुर, दर्शक पनि हामी थोरै अगाडि बढ्छौँ।
केरा पनि थपेको छु।
हजुर,
हस्, अनि केरा पनि मैले थपेको छु। केरा पनि तपाईँ देख्न सक्नुहुन्छ, केरा एउटै केराको गाछबाट 15,000सम्म मैले आम्दानी लिने, तपाईँले 15,000सम्म लिने आम्दानी।
एउटा केराको गाँचबाट 15,000। आउनुहोस् त, अगाडि आउनुहोस् त, देखाउनुहोस् त।
जुन केराको गाछ तपाईँ देख्न सक्नुहुन्छ, हुइस मैले 2500मा एउटा गाछ बेचेँ, 2500मा तयारी छ, 5वटा चाहिँ तपाईँ अब फेरि तयारी अवस्थामा छ।
हजुर
भनेपछि सबै त्यस्ता छैनन् फेरि, बुझ्नुभयो, सबै त्यस्ता छैनन्।
हजुर हजुर,
कोही तपाईँको कोही गाछबाट कम आम्दानी भए पनि अधिकांश तपाईँको हामीले 1500 बेर्ना लगाइएको छ भने 100 बेर्नाबाट एउटा बेर्नामा 100 15,000 बेर्ना लगाइयो, 1500 बेर्ना लगाइएको छ भने 100 बेर्नाबाट 15,000 दियो भने 15 लाख रुपियाँ हुन्छ।
15 लाख।
अरू बाटोबाट त तपाईँ कति हुन्छ कति हुन्छ।
सर जस्तै मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, तपाईँले यत्रो बिरुवा लाउनु भएको छ, एउटा ड्रागन फ्रुट लाउनु भएको छ है, र यसलाई चाहिँ बेच्नको लागि चाहिँ बजार कतिको छ, बजार कतिको पाइन्छ, तपाईँले चाहिँ यहाँबाट कहाँ बेच्न जानुहुन्छ?
हजुर, अब तपाईँले हामीले वालिङमा खपत गरियो केही हो, अनि अलिकति केही खपत नभएर हामीले पोखरा पठाइयो।
हजुर हजुर हजुर
पोखरा पार्टीलाई पठाइसकेपछि पोखरा पार्टीले हामीलाई दिनकै 400 कुन 400 केजी भयो भने पठाउनुहोस् हामीलाई भन्नुभयो।
हजुर,
अनि कोही कोही पार्टीले हामीले पठाएको थाहा पाएर वालिङको ड्रागन फ्रुट एकदम मिठो र टेस्टी, एकदम स्वादिष्ट भनेर तपाईँ एकदम स्वादिष्ट र टेस्टी
ए स्याङ्जाको वालिङको ड्रागन फ्रुट।
स्याङ्जा वालिङको ड्रागन फ्रुट चाहिँ नेपाल अधिराज्यको विदेशबाट भन्दा नि टेस्टी ड्रागन फ्रुट भनेर तपाईँको, अनि चिनी खायो भन्दा मिठो एकदम त्यसको स्वाद लिएर मलाई पनि एक केरा भयो भने पठाउनुहोस् भनेर भन्नुभयो।
ए अँ
तर हामीले पठाउन सकिएन लास्ट थियो।
हजुर,
अहिले हामीले प्रशस्त पुऱ्याउन सक्छौँ अहिले त।
ओ अहिले है।
अहिले तपाईँ देख्न सक्नुहुन्छ, एक लटमै तपाईँको बिरुवामा तपाईँले रेकर्ड गर्नुहोस्, देख्न सक्नुहुन्छ कति कोपी लाग्छ।
दर्शक एकैछिन एकैछिन यो देखाउनुहोस् त, एकचोटि बिरुवा देखाउनुहोस् त।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब यहीमा ल हेर्नुहोस् है, यो चाहिँ दाना हो, 10 दिनमा पाक्छ, यो कोपी लाग्छ 10-15 दिनमा यो पाक्छ।
यो बिरुवा यो 10 दिन पाक्छ है
यो कोपीलाई फेरि यहाँ लाग्छ तपाईँको, लटै लट हुन्छ। यो अर्को लट हो तपाईँ, एक लट, दुई लट, तिन लट त यहाँ भइसकिसक्यो।
सर। यो अब ड्रागन फ्रुट हो, अनि यो कोपिला हो, कोपिला हो।
हजुर, कोपिला हो यो 3 दिनमा फुल्छ तपाईँको, यो 3 दिनमा फुल्छ, 3 दिनमा होइन, 3 दिनमा फुल्छ, 3 दिनमा फुल्छ, फुल झर्छ, फुल तानेर फाल्नुपर्छ हामीले।
यो 3 दिनमा यस्तै हुन्छ। ए फुल्छ फुल्छ, हजुर हजुर हजुर।
फुल तानेपछि त्यसमा केही समयपछि बिस्तारै बिस्तारै बढ्दै जान्छ तपाईँको, बिस्तारै बिस्तारै यस्तै हुन्छ। फेरि
जति सर यसलाई चाहिँ मोल कतिको लाउनुपर्छ, मोल पानी?
मल त तपाईँको यहाँ मैले पाँगो बालुवा हाल्छु तपाईँको, पाँगो बालुवा अहिले त 4 ट्र्याक्टर पाँगो बालुवा, 10 ट्र्याक्टर मल हालेँ।
हजुर हजुर हजुर।
अनि तपाईँ डिएपी पोटास युरिया टोटली अर्ग्यानिक हो, यहाँ विषादी केही पनि फरक हुँदैन।
ए सबै अर्ग्यानिक हो, अर्ग्यानिक मल युज गर्नुभएको छ?
मस Totally organic, DAP potash urea प्रयोग गरिएको छ।
ए प्रयोग गर्नु, हजुर।
अरू अर्ग्यानिक हो, यहाँ कुनै औषधि विषादीहरू केही पनि प्रयोग गरिने, चाहे केरामा होस् चाहे यो कुनैमा यहाँ औषधि भनेको नाम निशाना आउँदैन, यहाँ टोटली अर्ग्यानिक हो।
दर्शक पनि एकैछिन है, अब हामी थोरै अगाडि बढ्छौँ, थोरै अगाडि आउनुहोस्। यो तपाईँको जङ्गल छ हेर्नुहोस्, यहाँ यो ड्रागन फ्रुट यहाँ तपाईँको हेरेर साध्य छैन। हामी तपाईँलाई थोरै यहाँ दृश्यमा देखाइरहेको छौँ। हामी।